जनता समाजवादी पार्टी नेपालको भाद्र 1 र 2 गते काठमाडौँमा बसेको बैठकले 7वटै प्रदेशहरूमा अभिमुखीकरण कार्यक्रमको आयोजना गर्ने प्रस्ताव पारित गरेको थियो। सोही अनुरूप बागमती प्रदेश गैर भौगोलिक विशेष प्रदेश समिति, शेर्पालुङ राष्ट्रिय समिति, तामसालिङ राष्ट्रिय समिति र नेवा राष्ट्रिय समितिले संयुक्त रूपमा भाद्र 9 गते काठमाडौँको नयाँ बजार खुसिबु स्थित नेपा बैंक्वेटमा पार्टी सुदृढीकरण एवं जनजागरण अभियान अन्तर्गत अभिमुखीकरण कार्यक्रमको आयोजना गर्यो। अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जसपा नेपाल नयाँ विचार र एजेन्डा सहितको वैकल्पिक शक्तिको रूपमा उदयमान भएको दाबी गर्नुभयो।
यो आन्दोलनमा लागेका जुन हाम्रो नेतृत्वका हाम्रा साथीहरू छन्, उपेन्द्र यादव, अशोक राई, राजेन्द्र श्रेष्ठ लगायत म लगायतका जो साथीहरू, शीलाजी लगायतका जो हाम्रो नेतृत्व पङ्क्ति छ, हामी सबैको राजनीतिक जीवन 40, 45, 50 वर्षसम्म पुगेका मान्छेहरू हामी छौँ।
जसपा बाहेक कुनै पनि राजनीतिक शक्तिले मुलुकलाई सही निकास दिन नसक्ने दाबी गर्दै उहाँले आगामी निर्वाचनबाट जनताका उत्साहजनक मत पाएर जसपा नेपाल बलियो शक्तिको रूपमा उभिने विश्वास व्यक्त गर्नुभयो।
र फेरि हामी त्यत्तिकै गफ गरेर, चुनावी राजनीति गरेर, पैसा खर्च गरेर आर्मचेयर पोलिटिक्स गर्ने मान्छे हामी होइनौँ। हामी त पञ्चायत विरोधी आन्दोलनको बेलादेखि 10 वर्ष जनयुद्ध, मधेस विद्रोह, जनजाति आन्दोलन लगायतका आन्दोलनमा होमिएर खारिएर इस्पातीकरण भएर आएका हामी मान्छे हौँ। तर हामी किन यो झन् अब 68 वर्ष भए हामी सबै धेरै जसो 60 काटिसकेका छौँ। हाम्रो दिमाग के खराब, हामी पागल भए हो। यो उमेर बुढो अवस्थामा हुँदा खाँदाका पार्टी छोडेर काङ्ग्रेस पनि त्यहीँ बसिरहेको मान्छेलाई त्यही सत्तामा पुगेर त्यही मन्त्री पाइन्थ्यो, एमाले बस्ने साथीहरूले ती एमालेबाटै मन्त्री हुन पाइन्थ्यो, माओवादीमा बस्ने मान्छे मन्त्री प्रधानमन्त्री हुन पाउँथ्यो होला र अरू साथीहरूका पनि अवसरहरू थिए। तर हामी के सोच्यौँ भने युग बदलिएको छ, परिवर्तनशील छ, जसरी विश्व परिवर्तनशील छ त्यसरी नै नेपाल पनि परिवर्तनशील छ, राजनीति परिवर्तनशील छ, समस्याहरू नयाँ नयाँ आएका छन् र युगको परिवर्तन सँगसँगै विचारको पनि परिवर्तन हुन्छ र सँगसँगै समाजको परिवर्तन सँगसँगै समस्याहरू पनि फेरिन्छन् र तिनको समाधान गर्नुको निम्ति नयाँ विचार, नयाँ राजनीति, नयाँ सङ्गठन ढाँचा, नयाँ शैली भएको एउटा वैकल्पिक शक्ति आवश्यक पर्छ भन्ने सोचका साथ हामीले वैकल्पिक शक्ति निर्माण, खास गरी स्थापित जुन एउटा पुँजीवाद पक्षधर काङ्ग्रेस र आफूलाई साम्यवाद भन्ने राज्यले पुरै एउटा निरङ्कुश ढङ्गले चाहिँ सबै थोक नियन्त्रण गर्ने भन्ने जुन एउटा साम्यवादी प्रणाली आयो, जसमा हामीले पनि धेरै वर्ष काम गर्यौँ, जो विकृत हुँदै जुन त्यहाँ पुग्यो, यी दुईटा काङ्ग्रेस र कम्युनिस्ट दुईटा ब्रान्डका जुन पार्टीहरू नेपालमा स्थापित छन्, अब ती पुरा भए। कुनै युगमा त गरेका हुन्, त्यसले केही गरेन होइन। काङ्ग्रेसले राणातन्त्रको अन्त्य गर्न र एउटा पुँजीवादी लोकतन्त्र, उदारवादी लोकतन्त्रको एउटा बिउ रोप्नको निम्ति भूमिका खेलेकै हो। त्यसरी नै हामी कम्युनिस्टका विभिन्न घटक, एमाले, माओवादी हुँदै विभिन्न घटकहरूले एउटा समानताको निम्ति, वर्गीय पक्षधरको निम्ति, उत्पीडित जनतालाई जगाउनको निम्ति एउटा काम गरेकै हो। र पछि मधेस विद्रोह लगायतका क्रममा जन्मेका पार्टीहरूले पनि त्यहाँको जनताको पहिचान, मधेसी पहिचान, जनजाति पहिचान भन्ने एउटा भाव उठाउन गरेकै हो। तर अब त्यतिले मात्रै पुग्दैन। जसरी विश्व बहुआयामिक छ, हाम्रो जीवनै बहुआयामिक छ, एक हामी एउटा मुद्दा केन्द्रित पार्टीले मात्रै अहिलेको युगको, अहिलेको नेपालको समस्याको समाधान गर्दैन। त्यसले यी सबै कुरा जुन समस्याहरू छन् यिनको समग्रतामा हल गर्ने गरी अहिलेको 21औँ शताब्दीको नयाँ ज्ञान विज्ञानमा आधारित भएको त्यस्तो एउटा वैकल्पिक पार्टी आवश्यक छ।
जसपा नेपालका कार्यकारिणी सदस्य राजेन्द्र प्रसाद श्रेष्ठले नेपाली समाज अनुरूप जसपा नेपालको निर्माण भएको हो भन्दै पार्टीलाई समावेशी चरित्र, नीति प्रधान तथा विधि प्रधान बनाउने विश्वास व्यक्त गर्नुभयो।
अब हामीले लोकतन्त्र मात्रै होइन कि समानुपातिक समावेशी व्यवस्था भएको सहभागितामूलक लोकतन्त्रका पक्षमा पनि हामी जानुपर्छ भन्ने कुरालाई हेरेर र सङ्घीय शासन प्रणाली भएको त्यसरी नै एकात्मक राज्यबाट चाहिँ अलि नयाँ दिशामा जाँदाखेरि सुहाउने किसिमको विचार केन्द्र, प्रदेश र स्थानीय तह सबैलाई चाहिँ एउटा शक्तिशाली बनाएर आफ्नो क्षेत्राधिकारभित्र निर्णय गर्न पाउने गरी अगाडि बढ्नका लागि हामीले समुन्नत सङ्घीय शासन प्रणाली र समाजवादी राज्य व्यवस्था दुवै कुरालाई चाहिँ अगाडि सारेर समुन्नत सङ्घीय समाजवाद भनेर हामीले भन्यौँ। जुन समाजवाद काङ्ग्रेसले भनेको वा कम्युनिस्टले भनेको भन्दा त्यो समृद्ध हो, जुन समाजवाद समुन्नत ढङ्गले यो मुलुकमा लागू हुन्छ, भिन्न प्रकृतिले लागू हुन्छ र त्यसले चाहिँ नेपाली जनतालाई निकास दिन्छ।
यसैगरी कार्यकारिणी सदस्य एवं पूर्व मन्त्री राजकिशोर यादवले जसपा नेपाललाई स्थानीय स्तरदेखि नै बलियो बनाउन यो अभिमुखीकरण कार्यक्रमले आधारशिलाको काम गर्ने भन्दै जसपा नेपाललाई वैचारिक रूपमा वैकल्पिक शक्ति र साङ्गठनिक रूपले देशको प्रथम पार्टी बनाउन हामी सबै एकजुट हुनुपर्ने धारणा राख्नुभयो।
थर्ड पोल या वैकल्पिक शक्ति र साङ्गठनिक आधारमा हामी पहिलो शक्ति भन्ने लक्ष्यका साथ अगाडि बढेको कुरा उद्घोष गर्नुहुन्छ। तर म बडो जिम्मेवारीका साथ के निवेदन गर्न चाहन्छु भने वैकल्पिक शक्ति त वैकल्पिक शक्ति, तर त्यो कस्तो वैकल्पिक शक्ति? वास्तवमा हामी वैकल्पिक शक्तिका कुरा गरिरहँदा हामी के के आधारमा यो देशमा जुन परम्परावादी शक्तिहरू छ, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे हिजोका राप्रपा लगायत अरू शक्ति हुन् या कम्युनिस्टका नाउँमा जुन राज गरिरहेका वैचारिक रूपमा विचलन या स्खलित भएका शक्तिहरू हुन्, त्योभन्दा हामी के माइनेमा फरक छौँ? हाम्रा आचरण, हाम्रा चिन्तन, हाम्रो कार्य गर्ने शैली, हाम्रो निर्णय प्रक्रिया फरक छ कि छैन, हामी व्यवहारिक रूपमै फरक छौँ कि छैनौँ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। त्यसैले खालि बोलेर कथनी र कर्नी फरक भयो भने जनताले विश्वास गर्दैन। हामीसँग एउटा ठुलो अवसर पनि छ र ठुलो चुनौती पनि छ। नेपालको राजनीति, राष्ट्रिय राजनीतिलाई यदि मीमांसा गर्ने हो भने हामी यो नेपालको अहिलेको प्रेजेन्ट पोलिटिकल डिस्कोर्सलाई हामी गहिरो गरी अध्ययन गर्ने हो भने मलाई के लाग्छ भने एउटा ठुलो ठाउँ खाली छ। तर त्यो ठुलो ठाउँ भर्नको लागि हामी त्यो लायकत, त्यो प्रकारको इच्छा शक्ति, त्यो प्रकारको चिन्तन, त्यो प्रकारको सामर्थ्यता राख्छौँ कि राख्दैनौँ भन्ने हाम्रा नेतृत्वप्रति एउटा ठुलो प्रश्न चिन्ह छ। त्यसैले यी मञ्चमा बसेका यी नेताहरू या हाम्रा पार्टीका नेतृत्व गरिरहेका नेताहरूले यी कुराहरू प्रमाणित गर्नुपर्नेछ। वास्तवमा हिजो नेतृत्व गरेका चाहे त्यो नेपाली काङ्ग्रेस हुन्, चाहे नेकपा एमाले हुन् या अरू पार्टीका नेताहरूभन्दा हामी रियल सेन्समा फरक छौँ। हामी फरक एजेन्डा, फरक सोचका साथ यो मुलुकलाई अगाडि बढाउन खोजेका छौँ भन्ने कुरा यदि हामी प्रमाणित गर्न सक्यौँ भने निश्चित रूपमा हामीले देखेको सपना यो देशको नेतृत्व मात्रै होइन, हामीले यो देशमा जुन आमूल परिवर्तन खोजेका छौँ, जो चाहिँ जनताले लोकतन्त्र के हो, पहिचान के हो, अधिकार के हो कुरालाई अनुभूत गराउने गरी हामी अगाडि आउन सक्छौँ।
कार्यक्रममा केन्द्रीय कार्यकारिणी सदस्यहरू हिसिला यमी र गङ्गा नारायण श्रेष्ठले जसपा नेपालको सुदृढीकरण र जनजागरण अभियानको उद्देश्य तथा नीति नियमावलीको बारेमा जानकारी गराउनु भएको थियो। यसैगरी जसपा नेपालद्वारा भाद्र 11 गते जनकपुरधाममा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष उपेन्द्र यादवले दलविहीन भइसकेको महन्थ ठाकुर पक्षलाई माननीय पद जोगाई आफूहरूले उद्धार गरेको बताउनु भयो।
हमसब अगाडि बढ़ैत गेलियै आ संगमे जे रहै एना पछाडि ताकै जे देखबे नहि करै छै कतौ छै, भागि के चलि गेलै बलुआ चरणमे, केपी ओली के चरणमे। हम तऽ कहलियै आन्दोलने हेतै, संगे संग होतै, आ कखनी भागलै भागलै रातारात भागि के चलि गेलै बालुवाटारमे। और केपी ओली के जकर विरुद्ध लड़ाई रहे, संघर्ष रहे, ओकरे मतियार बनि गेलै। और फेर से दोबारा संसद भंग भेला के बाद ओकरा समर्थन केलक। बुद्धि के के देने रहे, कान के फूकने रहे, पता नहीं छै, लेकिन अपना जे हो माननीय लिखैत रहे, माननीय फलाना माननीय फलाना, सेहो खत्म कए देलक। और हम सब लड़ि कऽ कानूनी लड़ाई और राजनीतिक लड़ाई दोनों लड़ाई के आगे बढ़ावे। और आइ स्थिति छै माननीय फलाना जे लिखै छै तो सब ओहो हमी सब आंदोलन कऽ के कानूनी लड़ाई लड़ के उनको सबके दिला दिया पड़लै। बेचारा माननीय तऽ लिखैत रहतै, जे अपनो माननीय अपनो तक नहीं बचा सकल, जे अपन माननीय के अपनो नहीं बचा सके, वो देश और जनता और मधेश के की बचेता? ये संभव ही नहीं।
कार्यकारिणी सदस्य महेन्द्र राय यादवले देशमा भएको विभिन्न घटना परिघटना तथा विभिन्न जाति समुदायको अधिकारको रक्षा गर्न जनता समाजवादी पार्टी नेपाल नेतृत्वदायी भूमिका निर्वाह गरेको बताउनुभयो।
जनता समाजवादी पार्टी ये देश के, इस संविधान के बचावे के लिए, देश में लोकतंत्र के बचावे के लिए, देश में जनता के अधिकार के सुरक्षित करे के लिए सबसे पहले जनता समाजवादी पार्टी सड़क पर गए और सबसे पहले आंदोलन करके माननीय उपेंद्र जी एक कार्यक्रम कर रहा होटल में, हम सब वहां उपस्थित रहे। जनता समाजवादी पार्टी के नेतृत्व में जो वहाँ एक विचार गोष्ठी भेल, तो विचार गोष्ठी में नेपाली कांग्रेस, तो विचार गोष्ठी में एमाले, इवन माओवादी, सारा पार्टी के नेता लोग और एक प्रस्ताव रहे कि संयुक्त मोर्चा बनाओ जनता समाजवादी पार्टी के द्वारा। न में माओवादी तैयार भेल, न एमाले तैयार भेल, न कांग्रेस तैयार भेल, लेकिन संपूर्ण पार्टी के नेता जे इनका प्रस्तुति रही पर जैसे सब लोग इनका धन्यवाद लगाए और यह कहना कि जनता समाजवादी पार्टी आगे बढ़े और आंदोलन के नेतृत्व करे।
राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादवले केपी ओली बादशाह बन्न खोजेको आरोप लगाउँदै ठाकुर र महतो अहिले पनि प्रतिगमनकारी ओलीकै मतियार रहेको टिप्पणी गर्नुभयो।
जे सब चीज अपना कब्जा में लै लए चाहलखिन और जे छै से प्रतिनिधि सभा के दू दू बेर भंग केलखिन, तकर मतियार बनलखिन। तऽ ई जनता निश्चित रूप में अपने सब अगुआ कार्यकर्ता छियै, ई बात जन जन में मालूमो छै और ई जन जन में पहुँचाबै के काम निश्चित रूप में हमरा सबके छियै। और जे जे जेहन करतै तेहन फल पाबतै। नाम रखला से खाली लोकतांत्रिक नाम रखला से नहीं, आचरण भी लोकतांत्रिक होना चाहिए। अखनियो जे छै से दुई गोरे के अथी बना देलखिन जाके प्रधानमंत्री लग कि हम ई के लिए एकदम मधेश के मुद्दा सबके लेल तऽ कोन पार्टी से, कोन अथी से, कोन निकाय के, कोन पार्टी से निर्णय कए के अपने दू आदमी के नाम दए देने रहियै। रहलै बात कि हिनका सब के अखनियो ओली जी के साथ में छथिन और ओली जी जे कहते वही में चले वाला लोग छलखिन हैं। आब जे छै से कने मने फेर मधेश में आयत तऽ विभिन्न रंग के बात करत, जाति पाति के बात, विभिन्न बात, ई यादव के पार्टी छियै, ई फल्लाँ के पार्टी छियै, आब कुछ नहि रहि गेलैए।
प्रदेश सभा सदस्य मनीष कुमार सुमनले ठाकुर महतो केपी ओलीको मतियार बनेको आरोप लगाउनुभयो।
प्रयोग कर करके केपी शर्मा ओली ने हमारे आप पे शासन किया, लंबे समय तक शासन किया। कभी कहते थे रेल यहाँ से चला देंगे, कभी कहते थे पानी जहाज यहाँ से चला देंगे, कभी कहते थे बिजली से हवा से बिजली निकाल देंगे, कभी कहते थे गैस से ये कर देंगे। झूठ पे झूठ, पुलिंदा पे पुलिंदा, गलत पे गलत। और बाद में संविधान का दुरुपयोग करके एक दिन फिर से प्रतिनिधि सभा का ही विघटन कर दिया और हत्या कर दी। और ऐसे घुसखोर को साथ देने वाले हमारे ही आप में से कोई गए हुए जयद्रथ सब थे। तो आज ही जनता एक ऐसी वैकल्पिक पार्टी खोज रही है जो वैकल्पिक पार्टी इस देश को सही दिशा पे ले जाए, सही में समाज को समाजवाद बना दे, पूरा समाजवाद, धनी गरीब सब एक बना दे, ऐसा एक समाज बना दे, ऐसा एक देश बना दे जिस देश में लिंग के आधार पर कोई विभेद ना हो, वर्ग के आधार पर कोई विभेद ना हो, जात के आधार पर कोई विभेद ना हो, जहां किसी क्षेत्रवासी क्षेत्र में रहने के खातिर उसके साथ कोई विभेद ना हो।
जनकपुर धाम स्थित उद्योग वाणिज्य संघको सभाकक्षमा आयोजित अभिमुखीकरण कार्यक्रममा प्रदेश 2 का नेता, कार्यकर्ता तथा विभिन्न जनवर्गीय संगठनहरूको पदाधिकारी सदस्यहरू समेतको सहभागिता रहेको थियो।